मालिकनीहरू अगाडि लाग्छन् है मेरो।
हाम्रो मम्मीलाई चाहिँ एउटा माइकको खाँचो छ। छिटो छिटो आऊ।
भन्दिनँ, आउँदैन।
तपाईँलाई मैले झार काट्नु भनेको होइन, खुट्टा काट्नु भनेको थिएँ। छोरा साइन जस्तो। Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। ट्र्याक्टर गाडी हिजो त्यत्रो हेर्दा पनि पुगेन छोरा, अझै हेर्नुपर्ने। मुन्टो लडाइँ लडाइँ हेर्नुहुन्छ साइनले। हेलो भनिदिनु त, हेलो हेलो। हिजो त मेरो छोराको गाडी हेर्दा हेर्दा मुन्टै दुखेर यता फर्किन्छ उता फर्किन्छ होइन, मुन्टै दुखेर। अनि आज चाहिँ हाम्रोतिर चाहिँ पुरै धुमिएको छ, त्यस्तो घाम पनि लागेको छैन, जस चिसो चिसो छ। अनि मेरो छोराले चाहिँ उठेर पनि एप्पल र लिटो खाइसक्नु भएको छ। मैले चाहिँ हिजो थोरै बाहिर जाँदाखेरि एप्पल र लिटो बनाएर बोकेको थियो। अनि हिजोदेखि स्टार्ट गर्नुभएको छ मेरो छोराले लिटो, अनि आज पनि त्यही खानुभयो। अनि खाना दाल पकाएर म चाहिँ यहाँ भिडियो गर्दैछु। तरकारी चाहिँ दिदीले पकाउँदै हुनुहुन्छ। सो साथीहरू, आजको हाम्रो दिन कसरी बित्छ तपाईँहरूले हेर्न नभुल्नु होला भन्दै म आज दुईजना आमा छोरालाई
आजको दिन हाम्रो यसरी बिहान चाहिँ बित्दैछ, दिन चाहिँ थाहा छैन है गाई चाहिँ।
यो के पो आलु लिएर आउनुभयो। अनि यो निसीले चाहिँ के लिएर गयो?
फिरफिरे यो पछि सब्जी बारीमा पानी हाल्ने भन छोरा।
आम्मामा, फिरफिरे। ल ल किसान हुने रे पुरै निसु चाहिँ।
त्यहाँ के गरेको
आज चाहिँ फेरि पनि हामी हिँड्यौँ हाम्रो वडा। अनि हाम्रो चाहिँ काम विशेषले हामी चाहिँ जाँदैछौँ। हिजो पनि पुरै घर तालचा लाएर हिँडेको, आज पनि पुरै घर तालचा लाएर हिँड्दैछौँ।
नानीको?
आयो
यो मालिकनीहरूले म खालि कता र कता लान्छन् है।
अलिक ठुलो बोल्नु न, अलिक ठुलो बोल्नु त।
यो मालिकनीहरू अगाडि लाग्छन् है मेरो अगाडि।
हाम्रो मम्मीलाई चाहिँ एउटा माइकको खाँचो छ, सानो स्वर छ, त्यही भएर एउटा माइक चाहिँ घाँटीमा झुन्डाइदिइराख्नु पर्ने हुन्छ बोल्दाखेरि। टोपी फेरि झर्दैछ।
नानीको टोपी पनि झारिराखेको रहेछ, हिजो कतिवटा झारिराखेको कता कता।
मेरो छोरा सुरालो
त्यही त हो, सुरुवाल त हेऱ्यौँ न, ताँबा
ए औ
ऊ नानीहरू पनि पुरै घुम्नु भनेपछि त हिजोदेखि बानी भएर सुत्दैन पनि भयो।
झारिराखौँ
अघि 7 बजे सुत्नु पर्ने सायद सुत्दैन। आज पनि काहीँ लान्छ, आज पनि काहीँ लान्छ कि यिनीहरूले भनेर होला नि।
आज किन बिर्सिनु भन्छ नि त नि। अनि
सो
झोला उठाएर हिँड्दैछ एउटा।
अनि आजको मौसम चाहिँ हाम्रोतिर पुरै रात चाहिँ आइरहेको छ, तर घाम चाहिँ लागेको छैन। यता हेऱ्यो भने कुहिरोले पुरा ढाकेको छ। अनि आज चाहिँ हामी परिवारै फेरि हिँड्दैछौँ झोला बोकेर।
यसलाई भाइ आउँदैछ।
ए यी छोरा साइन साइन ऊ यी छोरा। हामी गएर पनि आइसक्यौँ। अनि अब चाहिँ यहाँ आँगनमा दुबो काट्ने कार्यक्रम भइरहेको छ। यो दुबो चाहिँ पुरै हामी काटेर यसलाई सखाप बनाउनु पर्ने छ, होइन साइन? साइन सन्जिला दिदी,
रेडी भइसक्यो है, अब यति काटिन्छ।
अनि कन्सल्टेन्सी भन्नु तपाईँले
कन्सल्टेन्सी कन्सल्टेन्सी भन्दिनँ, आउँदैन, भन्दिनँ, आउँदैन।
छिटो छिटो आऊ,
छिटो छिटो कहाँ आउँछ?
छिटो भन्नु न,
छिटो छिटो भन्दा मिस्टेक भइहाल्छ।
मम्मीलाई भन्नु त लु।
कन्टन्टेन्सी अरे कन्टन्टेन्सी अरे कन्टन्टेन्सी।
छिटो काट्नु अहिले पानी पर्छ अनि त्यहाँ भिडियो घुमाइबस्दा दराङ पानीमा चाहिँ अनि म कन्ट्रोल टेन्सी भन्दै काट्नु लाउँछु।
ल म फेरि पसेपछि त सरर हो नि त।
बहिनीले त माटै काटिदिनु
ए यो सानो सानो त कहाँ पक्रिन सकिन्छ त नि।
जति सक्नुहुन्छ त्यति त काट्नु पर्यो नि।
तपाईँलाई मैले झार काट्नु भनेको होइन, खुट्टा काट्नु भनेको थिएँ।
खुट्टा काट्दा अलिक दिन सोतर काम हुन्छ।
यहाँ मेरो चाहिँ म जोगाएर काट्दै थिएँ, उयो हुन्छ भनेर काटिन्छ कि भन्दै, तर सन्जिला दिदीको काट्नुभयो। मेरो चाहिँ पुरा म यस्तो चलाउने बित्तिकै कस्तो जोगाउनु मन लाग्छ क्या। मेरो चाहिँ यहाँ नङ पाकेको
थाङमा तल तल अलि जारले अडिँदैन होला हौ,
पोलो
पुलो।
बान्नु पो पर्छ होला।
अडिन्छ होला।
प्राथमिक उपचार गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
होइन हो, त्यो थाङमा त बान्नु पर्यो नि, त्यो औषधि त भित्र रस भिज्ने गरी।
छोरो मसँग जुत्नु आउनुभएको तपाईँ? तलो तलो। आया साथीहरू, हामीले चाहिँ त्यो झारो काटेर पनि ल बितालो काटेर पनि सकिसक्यौँ। अनि आया सानो सानोहरू हातै नलागेर त्यही माथि दिदीको खुट्टा काटेर हँसियाले अनि सो बल्ल बल्ल काटिसक्यौँ। अनि म चाहिँ यहाँ छोरासँग खेल्दै बस्दैछु। मेरो छोरा चाहिँ कति एकछिन पनि बस्नुहुन्न आजकल, घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ। आइए आइए सायन कहाँ हिँड्नुभएको? आइए मेरो नाखै लुबत्काइदिनु भयो छ्या म त। अनि त्यही हो कस्तो काट्यौँ भनेर चाहिँ म एकछिन तपाईँहरूलाई देखाउँछु एकछिनमा। अहिले चाहिँ हाम्रो पानी पर्नु लागेको छ, म चाहिँ गलेर अनि यहाँ सुतिराखेको एकछिन छोरालाई हेर्दै नि। हामीले दुबो काटेपछि चाहिँ यस्तो पुरा सर्लक्क ताली खुइले देखेको छ। यता चाहिँ नत्र है लामो लामो भएर कति झ्याँसकारी जस्तो देखिन्थ्यो नि त। अनि सर्पहरू पनि आउँछ भन्ने डर भयो हामीलाई। फेरि नानीहरू छ दुईजना, त्यही भएर चाहिँ हामीले यो काट्नु परेको। तर खासै त्यस्तो नि ठिकै हो देख्यो। अब त्यो हरियो भए चाहिँ अलिक राम्रो देखिन्थ्यो होइन। फेरि छोरा लड्नुलाई हेत्तेरी यो छोरालाई त एकैछिन बस्दैन, गलाएर गलाएर हुरुक्क पार्छ छोराले चाहिँ। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। हामी चाहिँ खानासाना खाएर पनि अब माथि जानु लागेको रुम नि छोरा कोठा बस्नु लागेको हामी। मेरो छोरा चाहिँ कति धस्रे भएको छ भने सानोमा हुँदाखेरि चाहिँ कहिले ठुलो हुन्छ कहिले ठुलो हुन्छ मेरो छोरा, कहिले खेल्ने हुन्छ भनेर सोचिन्छ। अनि जब ठुलो हुँदै जान्छ एकछिन बस्दैन एकछिन बस्दैन, खाना खुवाउँदा पनि चलेको चलेकै घरि नाकतिर पस्छ, घरि कानतिर, घरि आँखातिर पस्छ। अनि लुगा हेर्नु सक्नुहुन्छ तपाईँहरूले मेरो छोराको लुगा चाहिँ। अनि आजै मैले यो 2-3 जोड त फेरिसकेँ अघि नै। फेरि उसलाई एकै ठाउँ बस्नु मन पर्दैन, कुदेको कुदेको छ कुदेको। उसको दादालाई चाहिँ खेदेको खेदेकै गर्नु भन्छ। अनि लुगा त कति हो कति फोहोर हुन्छ नि छोरा नि। अनि हामी चाहिँ साथीहरू हाम्रो घर छेउमा उ यहाँ माथि हो, उ यहाँ चाहिँ गुड लगाएको रहेछ क्या छोराले, त्यही भएर हेर्नु आएको। खै कहाँ छ?
खोइ त्यहाँभित्र अब नजिक न हौ, पक्रिनु त म हेर्छु।
यहाँ छ नि देख्नु। आमै अन्त नि तिनवटा छ,
बच्चा छ ल। अनि उसको बिच्किन्छ होला नि। ल ल ल आमा अनि मेरो छोरा साइन जस्तो। अब कतिवटा खोइ ल भर्खर निकालेको रहेछ।
तिनवटा छ।
आमा अरू राखिदिनु ल ल ल मेरो छोराले हेरेको साइनले।
ए लु भयो ल, उसले
ल ल के हो छोरा?
राखिदिउँ ल। अन्त रातभरि चिकी चिची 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 गर्छ कि, अघि मैले लागि हेरेको नि बच्चा परेछ।
अँ ए यहाँभित्र मुनि नि
बस बस यहीँ हुर्केर जाऊ, के चाहिँ गर्नु अब।
मा कस्तो राम्रो सायनले।
हाम्रो नानीहरू यस्तै छ।
अनि राति बुबुको दाजु गर्छ नि त्यस्तै गरिरहेको छ बिचरा।
भरे
तिनीहरूलाई चारो ल्याइदियो भनेर त्यसो गरेर नि आमारी
आमा चारो लाउने ल्याउन हल्ला गर्छ नि त, अनि त्यस्तो गर्छ अरे बच्चा।
अँ अब त्यो बिच्किँदैन माउ।
बिस्किँदैन, अघि हेरेको आउँदै थियो है त। अब हुर्किनु आँटेको छ नि त, यिनीहरू त उडिहाल्छ नि एक हप्ता।
ए ल अब चाहिँ यो चाहिँ के को बच्चा भन्नुहुन्छ भने नि कलचुरीको बच्चा अरे क्या। कलचुरीको कलचुरी भनेको फेरि कसको नाम? मेरो नाम पनि हो। अघि दिदीले क्या कलचुरीले बच्चा लगाएको छ नि उयो झसङ्ग भयो अनि कस्तो अनि कस्तो कलचुरीले अनि ओ यहाँ छ नि तल कालो भन्नुभयो। काकी के पो दिदी खासमा त्यसको नाम
त्यसको नाम कलचुडी नै हो।
हो र?
अँ त्यतिकै कलचुडी भन्छु त म।
ए ए अनि साथीहरू अनि खासमा चाहिँ म कालो छु नि त, त्यही भएर मलाई मेरो फुपूहरू अनि दाईहरू सबैले रिस उठाउने कलचुरी है भन्नुहुन्थ्यो क्या, त्यही भएर कलचुरीले बच्चा पाएको छ। अनि फेरि हाम्रो चाहिँ भाले काण्ड आयो साथीहरू, भाले काण्ड। दिदीले चाहिँ
नजाउनु न,
तुम्बाहरूको भालेलाई पुरा खेद्नु हुँदै थियो, म पनि पुरा छेकिराखेको थिएँ। भरे
एउटै छ अनि सेम अनि उत्रै छ,
त मेरो पछाडि क क गर्दै आउँछ नि, कुन चाहिँ भाले हो भनेको त जुन खोरमा बस्छ त्यही थियो।
कलर पनि एउटै।
अनि पछाडिबाट आएको भाले चाहिँ पस्यो अनि त्यही थुनेर आएमा। भाले पनि लास्टै बाटो हुँदो रहेछ नि।
फेरि कस्तो सेम छ नि एउटै।
ओ
लु म त नचिन्ने रहेछ हाम्रो गाउँ त।
ओ Sticker sticker. So साथीहरू म आजको भ्लग चाहिँ यहीँ इन गर्छु।
किन यत्रो बस्याएको?
अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।